अहिले फोटो खिचेर हाल्नुपर्छ।
नमस्कार। आज उत्तरी काठमाडौँ शिवपुरीमा अवस्थित बुढानीलकण्ठ नगरपालिकाको प्रचार प्रसारका उद्देश्यले आयोजना हुँदै आएको पदयात्राको स्थलगत रिपोर्ट प्रस्तुत गर्दैछौँ। 2081 साल भदौ 29 गते शनिबार बुढानीलकण्ठ मन्दिर परिसरबाट पत्रकार, स्थानीय प्रवर्धक साथै सहकारी कर्मीहरूसँग बुस्टिङ बुढानीलकण्ठ पदयात्रा सुरु भएको हो। बुस्टिङ बुढानीलकण्ठ पदयात्रा के हो?
बुस्टिङ बुढानीलकण्ठ अभियान जुन बुढानीलकण्ठ नगरपालिकाको प्रवर्धन सम्वर्धन गर्ने, प्रचार गर्ने एउटा तर नागरिक स्तरको अभियानबाट सरकारी सहयोग चाहिँ संलग्न नगराइकन, सरकारी सहयोगलाई चाहिँ संलग्न तर आर्थिक सहयोग कुनै पनि नलिई नागरिक स्तरबाट गर्ने एउटा अभियान सुरु गरेका छौँ हामीले बुस्टिङ बुढानीलकण्ठ। आज त्यसको चौथो श्रृङ्खलामा सहकारी कर्मीहरूसँग पदयात्राको लागि हामी तयार भएका छौँ। अहिले विषम परिस्थिति पनि छ सहकारीहरूको लागि। त्यो बेलामा एकअर्कासँग भेट हुँदा, अनुभवहरू सेयरिङ हुँदाखेरि यसले अलिकति सकारात्मक वातावरण बनाओस् भनेर र हामीले बुस्टिङ बुढानीलकण्ठको चौथो श्रृङ्खलामा अब हामीसँग अहिले नितान्त प्रमोटरहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले व्यक्तिगत गरेको सहयोगले आजको हाम्रो यो कार्यक्रम हामीले प्रबन्ध गरेका छौँ। हामीसँग धेरै प्रमोटर हुनुहुन्छ। यो चौथो श्रृङ्खलाको प्रमोटरमा हाम्रो न्याप्सकुनको केन्द्रीय सञ्चालक सीता पौडेल म्याडम हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो राष्ट्रिय दलित आयोगको सदस्य हुनुहुन्छ हाम्रो सुन्दर पुर्कुटी सर, यसको पनि उहाँ पनि प्रमोटर हुनुहुन्छ। हाम्रो दामोदर पौडेल सर हुनुहुन्छ अर्को प्रमोटर, उहाँ चाहिँ काम विशेषले आज एउटा विशेष काम पर्या भएर आउनु भएको छैन। अरू हामीसँग 22-23 जना सुरुवाती प्रमोटरहरू पनि हुनुहुन्छ। र यो अभियानको पहिलो प्रमोटर, अब आज हामी अलिकति रुट भने चाहिँ म प्रमोटरतिर जान्छु। आजको हाम्रो रुट अब हामी यहाँबाट खप्तड बाबाको समाधि स्थल हेर्छौँ, मिलेसम्म स्वामी चन्द्रेशको हेरेर हामी निकुञ्ज प्रवेश गर्छौँ। निकुञ्ज प्रवेश गरेर हामी निकुञ्जको बाटो एकदम शीतल बाटो, यो एसियाकै टप रुटमध्ये पर्छ हाइकिङमा। त्यसपछि हामी विष्णुद्वार विष्णुमती नदीको मुहान दर्शन गर्छौँ। दर्शन गरेर हामी डाँडागाउँ वडा नम्बर 5 को डाँडागाउँ आएर हामी चाहिँ खानाको व्यवस्था छ। त्यहाँ खाना भइसकेपछि हामीले 2-2.5 घन्टा हजुरहरूलाई रिफ्रेसमेन्टको लागि 2-3 घन्टा हामी छोडिदिन्छौँ। आफआफ्नो तरिकाले औपचारिक अनौपचारिक जस्तो सिक्दै पनि रिफ्रेसमेन्टहरू तपाईँहरूले गर्न पाउनुहुन्छ। यो नितान्त हाइकिङ हो, यो कुनै औपचारिक होइन। यहाँ धेरैलाई चाहिँ यो संस्था होला कि बुस्टिङ बुढानीलकण्ठ यो के होला भन्ने लागेको छ। यो एउटा अभियान हो, एउटा नागरिक स्तरको अभियान हो। र यो हाम्रो बुस्टिङ बुढानीलकण्ठको पहिलो प्रमोटर हुनुहुन्छ हाम्रो रबिन दाई। उहाँलाई चाहिँ यो कन्सेप्ट मैले एकचोटि दाई यस्तो यस्तो गर्नु छ, एउटा नयाँ अभियान गरौँ भनेर के चाहिन्छ भनेर प्रस्ताव गर्दाखेरि के चाहिन्छ भनेर सोध्नुभयो। अनि त्यो बेलामा मैले दाई एकजनाले एउटा प्रमोटरले 30,000 व्यक्तिगत कन्ट्रिब्युसन गर्ने, 3-4 जना हुँदाखेरि कार्यक्रम हुन्छ भन्दाखेरि दाइले मलाई 5 मिनट जतिमै चेक काटेर दिनुभयो हामीलाई। र यो अभियानहरू हाम्रो सुरुवात भयो। दाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब दाइको छोटो सबै तपाईँहरूलाई केही चाहिँ स्वागत गर्नुहुन्छ, त्यसपछि हामी हाम्रो पदयात्रा सुरु गर्छौँ। म दाइलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद पुण्य सर। यो बुस्टिङ बुढानीलकण्ठ कार्यक्रम अन्तर्गत विभिन्न किसिमको यहाँहरूलाई भ्रम छ भने पनि योबाट चाहिँ मुक्त हुनको लागि भन्छु, हामी बुढानीलकण्ठवासीहरू हाम्रो आफ्नै घर कस्तो छ भनेर हामीलाई थाहा नभइकन नहुने कारणले यसको बारेमा चाहिँ थोरै भए पनि अब सम्पूर्ण बिस्तार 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 गरेर 10वटा एपिसोड चलाउने, 10वटासम्ममा हामी 100 जना जति प्रमोटर भयो भने कम्तीमा पनि यो अभियानले चाहिँ हाम्रो बुढानीलकण्ठमा के छ र के के छ र स्थानीय सरकार अन्तर्गत के के चल्छ त्यसका बुँदाभन्दा हामी बाहिर गएको छैनौँ। हामीलाई यहाँ कसैको विरोध गर्नु छैन। यो कुनै पुण्यजीले भनिसक्नुभयो, यो कुनै सङ्घ संस्था अन्तर्गत होइन। तपाईँ हामी जस्तै अहिले हामी 26 जना जति प्रमोटरहरू पुग्यौँ, 26 जना मार्फत नै चलिरहेछ। हामी बढाउँदै जाने क्रममा 101 जना जति पुर्याउने विचार हो। र हाम्रो बुढानीलकण्ठ नगरपालिकाभित्र के के छ त, हामीले चाह्यो भने के के गर्न सक्छौँ त, कस्ता खालका समस्या छन्, समाधान कसरी गर्न सकिन्छ, तपाईँहरू यावत मान्छेहरूको, यहाँ बस्ने बासिन्दाहरूको अथवा बुद्धिजीवी सर्कलहरूको हामीले यसो गर्दा चाहिँ यो समाधान हुनसक्छ भनेर अगाडि बढ्ने प्रक्रिया अन्तर्गत हामीले एउटा भाइहरूले प्रस्ताव ल्याउनु भयो, ठिकै छ नि त, गरौँ, राम्रो कुरा हो। सबै संस्थाहरूलाई लिएर अगाडि बढेर जाँदा आफ्नै घरको बारेमा पहिचान हुनसक्छ र हाम्रो फेरि पर्यटकीय नगर पनि भएको कारणले हामी महिनाको एकचोटि चाहिँ सबैजना जम्मा भएर यसरी हामीमा रहेका लुकेर रहेका विभिन्न किसिमका हामीले उत्खनन गरेर पनि निकाल्न सक्ने समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने अभियान अन्तर्गत हामी यसरी अगाडि बढिरहेछौँ। र यो चारौँ एपिसोडसम्म हामीलाई हाम्रो अभियानलाई साथ दिएर यहाँसम्म आउनुभयो। र म एक्लै चाहिँ के पनि होइन, यो सबै अहिले हामी जति जम्मा छौँ यो सबैको सहयोगले यहाँसम्म आइरहेको छ। जस्तो प्रदीपजी अनवरत रूपले अहिले पनि अगाडि आइरहनु भएको छ। प्रदीपजी यसो गर्नु पर्यो गरौँ न भन्दा उहाँले पनि गरिरहनु भएको छ होइन। र विभिन्न किसिमको समस्याहरूलाई झेल्दै पनि यहाँसम्म आइपुगिसक्यौँ। अब 10औँ एपिसोडसम्म चाहिँ हामी पुग्ने अपेक्षाका साथ आजको प्रोग्रामलाई यहाँबाट अब सुरुवात गर्ने अनुमति माग्दै तपाईँहरूबाट यहाँबाट मुभ हुने अनुमति माग्दछु। धन्यवाद।
यस पदयात्राको सुरुवात गर्नुहुने पहिलो प्रवर्धक रबिन अधिकारीलाई धेरै धेरै धन्यवाद। यो दोबाटो भेटिएसँगै हाम्रो पदयात्राले गति लिएको छ। प्रकृतिसँगको यो साक्षात्कारको अनुभव तपाईसँगै बाँड्ने र तपाईलाई यस स्थानमा भ्रमण गर्न प्रेरित गर्ने हाम्रो पनि उद्देश्य हो।
कर्मचारीलाई हाजिर गराउनु चाहिँ तपाईँहरूलाई पूर्णपाठ।
हामी अहिले स्वामी चन्द्रेशको यो बुढाद्वार स्थापित बुढानीलकण्ठ आश्रम स्कुलमा छौँ। सहकारी सङ्घको पदयात्रामा हामी यो आश्रम अवलोकन गर्दै अनि त्यसपछि हामी खप्तड बाबा समाधि स्थलतिर जान्छौँ।
संस्थाको संरक्षक हाम्रो गुरु, हाम्रो अभिभावक स्वामी चन्द्रजी महाराजको यो समाधि स्थल पर्यो। यो माथिको पहाडलाई शिवपुरी पहाड भनिन्छ। उहाँ त्यहाँ 20 वर्षभन्दा लामो समय तपस्या गरेर बस्नुभएको थियो। त्यसपछि यहाँका शिक्षाप्रेमी धर्मप्रेमी महानुभावहरूको अनुरोधमा आएर यहाँ आश्रम स्कुल स्थापना गर्नुभयो। गत साल श्रावणको 29 गते 2080 श्रावणको 29 गते उहाँले शरीर छोड्नुभयो र उहाँको शरीरलाई यहाँ राखिएको छ। यो मन्दिरको यो केन्द्रमा उहाँको शरीरलाई राखिएको छ। यो स्थललाई समाधि स्थल भनेर भनिन्छ। यो अझै यो निर्माणाधीन छ, अझै कम्प्लिट भइसकेको छैन। यो बनाएको शैली प्यागोडा शैली हो। भक्तपुरका शिल्पीहरूले यो बनाउँदै हुनुहुन्छ। अब यहाँ बिचमा अहिले हामी भोलि पर्सितिर उहाँले नै डिजाइन गर्नुभएको एउटा वैश्वानर पुरुष भनेको ध्यान गरिरहेको पुरुषको एउटा चित्र इन्ग्रेभ गरेर ग्रानाइटमा इन्ग्रेभ गरेर राख्छौँ। त्यसपछि अब यहाँ वरिपरि बस्ने ठाउँ हुन्छ, यहाँ फुलबारी हुन्छ, यतातिर बस्ने ठाउँहरू हुन्छ। एकदम भनेको यो सब्जी काट्दा काट्दै आएको बेलामा कस्तो हुन्छ खान पाइएन भने जस्तो भयो। अब अलिकति पाकेपछि फेरि आउनुपर्छ। काट्दै गरेको बेला, सुधार्दै गरेको बेला, टिप्दै गरेको बेला आउनुभयो। केही समयपछि फेरि आउनुभयो भने त यसको विकसित अथवा हामीले जुन डिजाइन गरेका छौँ यो बनिसकेपछि यस्तो हुन्छ भनेर त्यो रूप देख्न पाउनुहुन्छ। यो विद्यालय उहाँले स्थापना गर्नुभएको र विद्यालयमा शिक्षामा तीनवटा विषयहरू समावेश भयो भनेदेखि शिक्षा पुरा हुन्छ भन्ने उहाँको धारणा हो। त्यसलाई उहाँले त्रिनीति शिक्षा भनेर भन्नुभयो। एउटा हुनुपर्छ चरित्र निर्माणको नैतिक शिक्षा, आध्यात्मिक शिक्षा। किनभने मान्छे जतिसुकै जान्ने भयो भने पनि, कुशल भयो भने पनि, चतुर भयो भने पनि, बुद्धिमान भयो भने पनि त्यो मान्छेमा धर्मभाव छैन भनेदेखि, चरित्र भएन भने विश्वासै गर्न सकिँदैन। हातको सिप त होला, कुरा गर्न जान्ने होला, बाठो न बाठो होला, तर त्यो मान्छेमा चरित्र भएन भनेदेखि कुनै पनि कुरामा भरोसा गर्न सकिँदैन। यसकारण पहिलो मान्छे तयार हुनको लागि उसमा चरित्रको आवश्यकता पर्दछ।
चरित्र भनेको जो मान्छेले ध्यान गरेको हुन्छ, जप गरेको हुन्छ, हाम्रा महापुरुषहरूको बारेमा पढेको हुन्छ, किनभने तिनीहरूको बारेमा पढियो भनेदेखि उहाँहरूको आत्माले हामीलाई सहयोग गरिरहेको हुन्छ। किनभने एउटा मान्छेको आत्मालाई जगाउनको लागि अर्को मान्छेको आत्मा नै आवश्यकता पर्दछ। एउटा मान्छेलाई जान्ने बनाउनको लागि अर्को जान्ने मान्छेको नै आवश्यकता पर्दछ। अर्को मान्छेले नै आफूभन्दा तल भएको मान्छेले खिचेर, तानेर, प्रेरणा दिएर माथि लिएर आउन सक्छ। यसको लागि धर्म भयो, ध्यान भयो, साधना भयो, भक्ति भयो, हाम्रा पूर्वीय दर्शन भयो, यी सबैको अध्ययन हुनुपर्छ, अभ्यास हुनुपर्छ। त्यसपछि मान्छे भरोसा गर्न युक्त हुन्छ भनेर शिक्षामा पहिलो नीति भयो चरित्र निर्माणको आध्यात्मिक शिक्षा। दोस्रो भयो सिपमूलक शिक्षा। अहिले हामी पढिसकेपछि, बाहिर निस्किसकेपछि पनि हातमा सिप हुँदैन अनि जागिर खान हिँड्नुपर्छ अथवा अहिले त धेरै जसो विदेश जान खोज्छन्। किन भन्नु भन्दा हातमा सिप छैन कि जानेको छैन। यसकारण दोस्रो हुनुपर्छ सिपमूलक शिक्षा हुनुपर्छ, ताकि मान्छे दक्ष होस्, आफू मात्रै पालिने होइन कि उसले 10 जनाको परिवार पनि पाल्न सकोस्, उसँग मान्छेहरू आश्रित हुन पाउन्, ऊ एउटा भरोसाको एउटा व्यक्ति बन्न पाओस्। यसको लागि दोस्रो हुनुपर्छ सिपमूलक शिक्षा हुनुपर्छ, टेक्निकल एजुकेसन हुनुपर्छ। र तेस्रो हुनुपर्छ जानकारीमूलक शिक्षा, कि कोहीसँग कुराकानी गर्नु पर्यो भने, कसैलाई केही बताउनु पर्यो भनेदेखि आफूले बताउने विषयमा सम्बन्धित व्यक्तिसँग जानकारी हुनुपर्छ, सूचना हुनुपर्छ। जानकारी भएपछि मात्रै आफूले जानेको कुरा भन्न सकिन्छ, बुझाउन सकिन्छ र अर्को मान्छेले पनि बुझ्न सक्छ। त्यसको लागि उसलाई जानकारी चाहिन्छ। अहिले हाम्रो चलिआएको शिक्षा जानकारीमूलक हो, तर जानकारी पनि किताबमा मात्रै होइन कि जस्तो हजुरहरू यहाँ आउनुभयो, यो मन्दिर देखेपछि अब यसको बारेमा अलिकति भन्न सक्नुहुन्छ, यस्तो बनेको रहेछ, यहाँ रहेछ, यस्तो रहेछ भन्न सक्नुहुन्छ। अब किताबमा यो पढायो भने कति भन्न सक्नु होला? किताबले त हुँदैन सबै कुरा। यसकारण जानकारी हुनको लागि पनि त्यो ठाउँ भ्रमण गऱ्यो भनेदेखि, देखियो भने, बुझियो भनेदेखि अझै पक्का हुन्छ। यी तीनवटा विषयहरू आध्यात्मिक चरित्र निर्माणको शिक्षा, सिपमूलक शिक्षा र जानकारीमूलक शिक्षा, यी तीनवटा विषयहरू समावेश भयो भने शिक्षा पुरा हुन्छ। र त्यही उहाँको शिक्षा सम्बन्धी धारणालाई रूपायित गर्नको लागि, चरित्रार्थ गर्नको लागि उहाँले यो विद्यालय स्थापना गर्नुभएको हो।
धन्यवाद गुरुलाई। अब हामी पदयात्रामा जान्छौँ। हुन्छ, गुरुलाई पनि धेरै धेरै धन्यवाद।
यहाँहरूको पदयात्रा सफल होस्, राम्रो होस्, शुभयात्रा।
हस्, धन्यवाद। हस्, धन्यवाद। छैन।
प्रकृति मन पराउने तपाईहरूले मुहान पोखरी क्षेत्रमा यो दृश्य अवलोकन गर्न सक्नुहुनेछ। शिवपुरीको काख यति मनमोहक छ भने स्वयं शिवपुरी कस्तो होला? हो त्यही प्रश्नको उत्तर खोज्ने र तपाईलाई देखाउने हाम्रो प्रयास हो।
नमस्कार। अब हामी शिवपुरी जलाधार क्षेत्रभित्र पर्मिसन सहितको अब हाम्रो टोलीहरूभित्र छिराउँदैछौँ। यो चाहिँ हाम्रो पर्यटनीय क्षेत्र भएको कारणले विद्यार्थीहरूका लागि र यहाँ रहेका सम्पूर्ण जनमानसमा पनि यो शिवपुरी जलाधार क्षेत्रले राष्ट्रिय निकुञ्जले धेरै कुराहरू बोक्छ र त्यो भएको कारणले यहाँका अहिले सहकारी कर्मीहरूलाई हामीले यसको बारेमा नै थोरै जानकारी दियौँ र विशेष त खानेपानीको मुख्य मुहान भनेकै मुहान पोखरी भनेकै यही हो र यहाँबाट नै झन्डै झन्डै 30% बुढानीलकण्ठवासीहरूले पानीमा उपयोग गरिरहेका छन्। यसका बारेमा पनि जानकारी हुँदै जान्छ र भन्दै यहाँलाई पर्मिसन भित्र छिराउनुको लागि पर्मिसन मागिरहेको छु। धन्यवाद।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज प्रवेश गरेसँगै यो अविस्मरणीय प्रकृतिसँगको यात्रा सुरु हुन्छ।
Thank you, thank you. Ram मन्दिर नारी चेतना सिपमूलक सहकारी संस्थाबाट सहभागिता जनाउनु भएको छ। यसै संस्थाकी अध्यक्ष चन्द्रावती बानिया अधिकारी आफ्नो ठाउँ पहिला आफूले घुमेपछि, आफूले चिनेपछि मात्रै अरूलाई चिनाउन सकिने बताउनुहुन्छ।
यो बुस्टिङ बुढानीलकण्ठ चौथो चरणमा सहकारी संस्थाहरूको पनि पदयात्रा कार्यक्रममा सहभागी हुन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। किनभने हामीले हाम्रो बुढानीलकण्ठ कस्तो छ भन्ने कुरा हामीले पहिला बुझ्नुपर्छ र हामीले हाम्रा सम्पूर्ण बुढानीलकण्ठवासीहरूलाई चाहिँ बुझाउनुपर्छ भन्ने लागेर पनि हामी चाहिँ यो पदयात्रामा सहभागी भएका छौँ। हिँडेको महसुसै भएको छैन, एकदमै शान्त
अब हो, अब बुढानीलकण्ठले फेरि पनि यस्तो कार्यक्रम फेरि फेरि आयोजना गरिदियोस् जस्तो लाग्छ कि लागेको छैन?
जङ्गलको बिच बाटोबाट हिँड्दा एकदमै एकदमै छ।
छ
अनि त्यो चाहिँ राम्रो छ त अनि third party application original camera चाहिँ राम्रो छैन र अनि थर्ड पार्टी एप चाहिँ कसरी राम्रो हुन्छ त? यो त्यो 1.5 घन्टा हो भने हाम्रो भन्दा नि अलिक बढी हिँड्ने लिएर राख्यो होला। हामीलाई चाहिँ घन्टा 2-3 होला यो।
है। आज जुन हामी यो पदयात्रा गर्दै गर्दा चाहिँ यो शिवपुरी निकुञ्जभित्रको खोला एकदमै सुसाइराखेको छ। यो सुसाइराखेको सुन्दा र देख्दा चाहिँ हाम्रो कपनमा अहिले धेरैवटा बोरिङ खने पनि त्यो बोरिङको आयु चाहिँ त्यति लामो नभएको कारणले गर्दाखेरि र म कपन राम मन्दिर खानेपानीको कोषाध्यक्ष भएको नाताले पनि भन्दछु, यो चाहिँ बुढानीलकण्ठ नगरपालिकाले अलिकति बढी चासो लिएर चाहिँ अलिकति यो पानीलाई व्यवस्थित तरिकाले संरक्षित गरेर चाहिँ हाम्रो कपनवासीलाई खुवाउन सक्यो भने चाहिँ एकदमै स्वस्थ पानी पिलाउन सक्ने थियौँ हामीले सबै उपभोक्ताहरूलाई, सम्पूर्ण कपनवासीहरूलाई। र यति चाहिँ गरिदिनु भयो भने चाहिँ ठुलो हामी आभारी हुने थियौँ र हामीले बुढानीलकण्ठ नगरपालिकालाई सधैँभरि धन्यवाद दिने थियौँ। र यो कुरा चाहिँ मेयर साहबले अलिकति ध्यानाकर्षण गरेर उहाँले गर्न सक्नुहुने थियो भन्ने चाहिँ हामी सबै सम्पूर्णलाई लागिरहेछ। अहिले हामीहरूको यही छलफल हुँदै हिँडिरहेको छ यो टिम। हजुर।
पहरामा पानी ठोक्किँदै गुन्जिएका यी ध्वनिले तपाईलाई एक्लो महसुस हुन दिने छैनन्। यात्रा अझ बढी रमाइलो महसुस हुनेछ। शनिबारको सदुपयोग आज राम्रै भइरहेको छ। विभिन्न स्थानबाट प्रकृति प्रेमीहरू रम्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ आज।
यो मेरो दोस्रो अनुभव हो बुस्टिङ बुढानीलकण्ठको। योभन्दा अगाडि हामीले यो कपन चकडोल चुनीखेल हुँदै 2 हप्ता 3 हप्ता अगाडि होला सायद, त्यति बेला चाहिँ म सहभागी भएको थिएँ। यो जुन शिवपुरी निकुञ्जभित्रको यो मेरो बुस्टिङ बुढानीलकण्ठ अन्तर्गतको आज पहिलो हाइकिङ हो। म यो पानी मुहानबाट उता नागी गुम्बा हुँदै सिंहदरबार चाहिँ गएको थिएँ, तर यो उल्टो भनौँ मेरो लागि चाहिँ अपोजिट, जुन हामी विष्णुद्वार हुँदै डाँडा गाउँ निस्किने आज हाम्रो कार्यक्रम छ। रमाइलो भइरहेछ एकदम, पिसमा धेरै पछि हिँड्यो। फोटोको लागि पनि यो एकदम राम्रो जोन हो, यहाँ बर्डहरू पनि पाइन्छ। मेरो अरू वाइल्ड लाइफ फोटोग्राफर साथीहरू पनि आइरहनु भएको हुन्छ, तर मेरो चाहिँ त्यो अलिक बिदा नपरेको भएर कमै आउँथेँ। रमाइलो लागिरहेछ।
पदयात्रा छायाङ्कनका क्रममा यात्राभरिको दृश्यमा कैद हुनुभएका तपाईँले मौन स्वीकृति दिनुभयो। हाम्रो शिवपुरी टिम तपाईँ सम्पूर्णलाई आभार प्रकट गर्दछौँ। यसरी नै साथ सदा रहोस्।
अहिले फोटो खिचेर हाल्नुपर्छ।
अब केही उकालो उक्लिँदै शिवपुरीको भित्री दुनियाँको अवलोकन गर्दैछौँ। पहिरोले कतै रुख ढलेको छ त कतै बाटो नै बगाएको छ, तर पनि यात्रा रोमाञ्चक छ, रमाइलो छ।
राम्रो छैन है, राम्रो छैन है।
हाम्रो नेपालमा धेरै जसो ठाउँ घुम्न लायक छ होइन। त्यसमध्ये एउटा हाम्रो बुढानीलकण्ठ पनि आउँछ होइन। अनि सबैजना जस्तै ग्रुपमा आयो भने धेरै रमाइलो हुन्छ। हाम्रो ट्रिप भनेको 3-4 घन्टाको ट्रिप हुन्छ। धेरै उकालो ओह्रालो चढ्नु पनि पर्दैन। अनि होस्, सबै ग्रुपमा आयो भने धेरै रमाइलो हुन्छ, इन्जोयमेन्ट हुन्छ, हाम्रो ट्रिप सफल हुन्छ भनौँ न, एक तरिकाले खुसी हुन्छ, एक दिन राम्रो बितिन्छ भनौँ, त्यति हो। Thank you. All the best for your photography.
हिँडिहाल्छ नि, 5-6 घन्टा हिँड्न त सकिन्छ क्या मजाले।
यो ओह्रालो ओह्रलीसँगै हामी विष्णुद्वार क्षेत्रको अवलोकन गर्दैछौँ। विष्णुद्वार क्षेत्र यति मनमोहक छ, हेर्नुहोस् तपाईँ पनि। निरन्तर ओह्रालो लागिरहेका यी पानीका वेगहरूलाई व्यवस्थापन गर्ने पूर्वाधारको निर्माणमा स्थानीय सरकारको ध्यान जाओस्, हाम्रो पनि कामना छ।
सरकारले चाहे निजी होस् चाहे सरकारी होस्, अनि स्वास्थ्य के त्यो चाहिँ त्यसले गरेकै हो होइन। काठमाडौँ जति मेयर काठमाडौँमा जस्तै बसन्तपुरको एरियामा जहाँ चाहिँ बजार छैन त्यहाँ त एउटा कुनामा एड छ नि, एडबाट उसले कलेक्ट गर्छ। त्यो त हाम्रै
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
सुन्लान् नि फेरि, सुन्लान् फेरि अहिले हामीलाई दुःख होला।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, लैजाऊ भगवान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, लैजाऊ भगवान।
हामीलाई पनि विष्णु पादुका लैजाऊ भगवान, हामीलाई पनि विष्णु पादुका।
विष्णु पादुका चाहिँ कहाँ छ?
म भाइ
ए भाइ हो।
भाइ हो कि त्यति राम्रो थाहा छैन।
मिलाएर गरौँ।
विष्णुद्वारबाट फर्किएसँगै हाम्रो यात्रा फेरि गन्तव्यतर्फ मोडिएको छ।
सभ्यता सुरु भयो नि होइन, पुरानो भनेको त्यो बागद्वार अरू बल्ल पनि बिस्तारै बिस्तारै फुटेर होइन नदीको रूपमा आयो कि।
यस स्थानको भ्रमण पैदल, साइकल, मोटरसाइकल, मोटर गाडी तपाईले आफ्नो इच्छाअनुसार गर्न सक्नुहुन्छ। मात्र ध्वनि, जल र जमिनको प्रदूषण हुन नदिनेमा आफू कटिबद्ध र प्रतिबद्ध हुन जरुरी छ।
कुना उता पछि पछि बसिरहेको छ।
बाटोभरि देखिएका यी पानीका स्रोतहरू देख्दा बुढानीलकण्ठ नगरपालिकाले भोग्दै आएको पानीको समस्या वास्तविक समस्या हो या व्यवस्थापनमा कमजोरी हो? तपाई नगरवासीलाई के लाग्यो, कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला।
त्यस्तो भेट्यो भने बाटोमा ट्रेकिङ हुन्छ होइन, नजिक बस्ती आउँछ।
बुस्टिङ बुढानीलकण्ठले आयोजना गरेको यो बुढानीलकण्ठ बुस्टिङ को एकदम राम्रो पदयात्रा एकदम राम्रो भइरहेको छ। यो हामीले आफ्नो ठाउँको परिचय हामीले आफैले चिनाए मात्र अनि हामीले अरूको अगाडि चाहिँ नि हामी रिकगनाइज हुन सक्छौँ। त्यो भएको हुनाले यो पदयात्रा स्वास्थ्यको लागि र वातावरण हिसाबको लागि सबै राम्रो छ।
कुरेपछि के गर्नुपर्छ भन्ने थाहा छैन क्या। अनि त्यो काउन्टरमा खै आयो भनेर सोधेको होइन, कति नम्बर कति नम्बर भनेर।
राष्ट्रिय निकुञ्ज बुढानीलकण्ठबाट हामी आएका हौँ। यो आन्तरिक पर्यटनको लागि चाहिँ नि राम्रो एकदमै गन्तव्य ठाउँ रहेछ। समग्र नेपालीलाई चाहिँ नि यो बुढानीलकण्ठमा रहेको
यो शिवपुरी निकुञ्ज चाहिँ नि एक फेर घुम्नलाई आह्वान गर्दछु।
हामी बुस्टिङ बुढानीलकण्ठको श्रृङ्खला 4को अन्तिम बिन्दु डाँडागाउँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 डाँडागाउँ आइपुगिसकेका छौँ। मेरो पृष्ठभूमिमा मसँगै पेन्देल होमस्टेका दिदीहरू हुनुहुन्छ। उहाँहरूले बुढानीलकण्ठ नगरपालिकाको पहिलो सामुदायिक होमस्टेको रूपमा पेन्देल होमस्टे स्थापना गर्नुभएको र हामीले पनि नगरपालिका प्रवर्धन गर्ने क्रममा हाम्रा यस पदयात्रामा आउने सम्पूर्ण टोलीहरूलाई चाहिँ हामीले पेन्देल होमस्टेमा सामूहिक रूपमा खाना खाने व्यवस्था गरेका छौँ। अहिले हामीसँग विभिन्न टोलीहरू विभिन्न घरहरूमा गएर जानुभएको छ। चौथो श्रृङ्खलामा हामीले सहकारी कर्मीहरूसँग हामीले पदयात्रा गऱ्यौँ। हामी पानी मुहानबाट सुरुवात गरेर अहिले यो डाँडागाउँ विष्णुद्वार हुँदै डाँडागाउँ आइपुगेका छौँ। आगामी श्रृङ्खला हामी निर्माण व्यवसायीहरूसँग तय गरेका छौँ। बुढानीलकण्ठ नगरपालिकाको प्रवर्धनका लागि सुरु भएको यो चौथो श्रृङ्खला लाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँहरूको माया, साथ र सद्भाव प्राप्त हुँदै गयो भने आगामी दिनमा यो बुस्टिङ बुढानीलकण्ठ अभियान निरन्तर रूपमा अगाडि बढ्नेछ। सबै यो सहयोग गर्नेहरू यो पेन्देल होमस्टेसहित हाम्रा प्रमोटरहरू हुनुहुन्छ, जसले आफ्नो व्यक्तिगत रूपमा आर्थिक सहयोग गरेर यो अभियानलाई सफल बनाउन सहयोग गर्नुभएको छ। सबैमा म अभियानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यतिन्जेल हेरेर साथ दिनुभयो। तपाईँ सबैलाई बुढानीलकण्ठ क्षेत्रको भ्रमणका लागि निमन्त्रणा गर्दै आजलाई बिदा हुन्छु। फेरि भेटौँला।